लिएर तान्नु सक्दैन।
ल त अनि सर।
त्यही त।
घुम्न पो गाह्रो रहेछ त। यो
ओ नाना त त्यही देखाएर अब।
अरू
भुन्डोलमा खोज्नुपर्दा पैसा बसेर एकछिन।
कसको
ओहो।
फाल्छु है म।
खानपान चिज हो नि सर, एनर्जी ड्रिङ्क हो एकदम।
इनर्जीवाला। अच्छा मेरा प्रिय मित्रहरू, अब हामी यो जङ्गलभित्र जान्छौँ। किन भन्दाखेरि उल्टो बाटो आएर अब यहाँ चम्पादेवी सुरु गर्छौँ। यहाँ वे टु रिसोर्ट पनि भनेर रहेछ। चम्पादेवी चाहिँ यतैबाट सुरु गर्छौँ र कन्फ्युजिङ पार्टको भिडियो पनि म खत्रै बनाएर राख्छु। यो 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 प्रतीक सर उठ्नु। 2278 मिटर हाइटमा रहेछ चम्पादेवी टेम्पल। उहाँले छ।
सर्वम कालम देव सबलिष्णाय अष्टम कालम चम्पादेवी सोष्टम कालम धन।
केटाहरू नाच्दै सकेन है। दियो दियो। गोल्टीहरू एक सय एक छन् हाम्रो यहाँ। पुरै दामी आउँछ कि भ्यू नि, भ्यू नि दामी, जिउ पनि दामी, मान्छे पनि दामी। हाम्रो आदरणीय भाइ यतै होला कि कता होला यार, म त लाइट त धेरै कटिसक्यो। यता पछाडि म यताबाट गएँ क्या कि सिधै।
यहाँबाट यहाँ बस्दा बस्दा
हो ए त्यहाँ रोक्न दिँदैन नि त।
जानु परेन।
ए सो फाइनली भाइलाई भेटिसक्यो, अब लागौँ चट्ट लाएर। बाटो एकदम बवाल, आँखा पिच दामी छ। केटाहरू पर्खा पर्खे छ। सो बल्खु चोकलाई अब बाई बाई गर्दै छिरौँ। ए साथीहरू सबैजना यतातिर भेला। ओहो स्वागत छ ल
हेलो गुरुदेव, कति कुरा यार तपाईँ।
भाइलाई फेरि दुईचोटि गएर लिएर आएँ। बसौँ ल बाइकमा। अरुण सरसँग को बस्नुहुन्छ? बानी परेछ। ओहो के छ हौ साथी? सो गाइस हामी चाहिँ अहिले आइसक्यौँ फर्पिङ छेउछाउमा। भुन्डोलबाट चाहिँ हामी जान्छौँ चम्पादेवी आज। यो वाला स्पोट चाहिँ नजाने भनेर, यो वाला स्पोट चाहिँ हामी नजाने होइन। हामीलाई अलिकति एक्सट्रिम बाटो चाहियो कि यस्तै हरियाली चाहियो। कस्तो हरियो छ है यो।
त्यो माथिको भित्ताहरू यस्तो बवाल हरियाली छ।
वनबाट यसरी घुम्न पाएको अलिक धेरै बाँकी थियो
बाँचिन्छ।
तर झन् कस्तो होला।
यस्तो हरियो छ यो, बवाल लाग्छ मलाई चाहिँ।
नजिक नजिक
लैभरि लै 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 सतीखेल आइपुगिसक्यो, सतीखेल। यो बाटो लास्ट इन्ट्रेस्टिङ रमाइलो छ क्या। यार स्वागत छ तपाईँलाई धेरै धेरै यार।
सबै ढिलो गर्ने हो मार्केटमा त यो भन्न आयो त।
पहिला प्रतीक सरलाई पठाइदिन्छ।
मार्केटमा बडो ढिलो भयो।
अनि सर यहाँ को बस्ने? म बसेँ।
तपाईँ एकछिन बस्नु, प्रतीक सरलाई म त्यहाँ पुर्याम, फर्केर आउँछु म।
प्रतीक सर कुन गाडीमा जानुहुन्छ भन्नुभयो?
ए जुनैमा जाँदा नि भइहाल्यो नि।
गर्नु पर्ने हो नि त।
पर्दैन होला। के बुलेटले दुईवटा तान्छ त अनि? तान्दैन होला, नयाँ छ अहिले, तान्न मिल्दैन।
म त्यहीँ झरिहाल्थेँ नि। त्यहीँ यहाँ
सो हाम्रो भुन्डोल यात्रा यहाँबाट सुरु हुन्छ अब।
माथिसम्म जान्छ साथी।
त्यो साथीकै बस्नु बस्नु पर्खिनु, त्यहाँ पछाडि बाइक पछाडि एउटा साथी छ होला, प्रतीक सर र तपाईँ हिँड्दै जानु भने हुन्छ। उकालो त राम्रै छ हौ साथी हो, यतिको उकालो चाहिँ राम्रै हो भन्नुपर्छ होइन सर? सर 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 तपाईँको 2 मिनट टाइम लिएर म एउटा क्वेसन सोधिहाल्छु, तपाईँलाई कस्तो लागिरहेछ
सोध्नुहोस्। बबाल रमाइलो
हो?
हो हो।
साँच्चीकै यो भ्लगमा के भन्नुहुन्छ, दुई शब्द भन्नुहुन्छ?
दुई शब्द नै भन्न चाहन्छु, त्योभन्दा धेरै बोल्न चाहन्न।
Thank you. यहाँ एकदमै उकालोले गाड फाटिसक्यो, त्यही भएर गाह्रो छ हिँड्न यहाँ। सो अब यतिकै नबोलेको नि हेरिदिनु होला, राम्रै छ उकालो। साथीहरू फाइनली भुन्डोलको यो उकालो चढिरहेछौँ।
उकालो चढिँदैछ,
उकालो एकदमै पसिना निकाल्नेवाला छ र राम्रो पनि छ, एकदम सिनेमेटिक टाइपको ब्याकग्राउन्डमा देख्नुहुन्छ। हाम्रो सेना अगाडि हुनुहुन्छ, सेनाहरूको टेन्सन छैन। हामी चिलपारामा हिँड्दैछौँ र मसँग अहिले हुनुहुन्छ हाम्रो एकदमै हिष्टपुष्ट ह्यान्डसम प्रतीक निरौला सर। उहाँलाई होइन उहाँलाई एकदम सल्युट छ।
ब्याट्री डाउन भयो बस।
स्क्रिन अफ भयो सर, तर यो वाला चाहिँ एकदम दामी छ यार, अँध्यारो अँध्यारो सिनेमारी दामी, लास्टै दामी छ, दामी दामी। हेलो गाइस, यतिको चाहिँ आउनु पर्यो फ्रेस हुनलाई होइन?
गाई र भैँसीहरू
फ्रेस हुँदा हुँदा सेस पनि होला जस्तो लाग्दो रहेछ है सर।
घर हिँड्ने बानी होला।
हिँड्ने बानी हराएको भएर सेस हुनेवाला नि फिल हुँदो रहेछ। तर हाम्रो सरले यतिकै सेस चाहिँ मान्नुहुन्न होइन सर?
ह्याट गरिन्छ,
हाम्रो सर यस्तो सर हो, उहाँलाई हेरेरै हामी मोटिभ हुन्छौँ क्या। पहिला पनि दुई तिनवटा ट्रेकहरू जाँदाखेरि सरलाई हेर्दै मोटिभ हुँदै हिँड्थ्यौँ।
नसकिने ट्रेक पनि
जस्तो सुकै ट्रेक होस् सरले कहिले गिभअप गर्नु हुँदैन, त्यही भएर पनि सरको नाम प्रतीक हो क्या।
हो।
एकदम बवाल सर हुनुहुन्छ, रमाइलो अनि हँसिलो पोसिलो, तपाईँले ज्यान हेरेर टक्क थाहा हुनुहुन्छ, टक्क परेको।
हँसिलो पसिलो रसिलो
सो सरलाई सबैलाई यो ट्रेक चाहिँ, यो हाइकिङ चाहिँ एउटा एबिसीको
वार्मअप
लागि एक्सर्साइज हो।
Warm up warm up.
Warm-up हो गाइज, वार्मअप। तपाईँहरू पनि ट्रेकिङ जाने सोचिरहनु भएको छ भने वार्मअप चाहिँ गर्नु होला, नभए चिल्लै हुनसक्छ गाइज।
साथीभाइहरू, अब भुन्डोल मात्र 2 मिनट भनेर म भन्छु, किन भन्दाखेरि 2 मिनटमा अब टक्क लाएर पुग्न सकिन्छ। यस्तो दामीवाला भुन्डोलमा हजुरहरूलाई जानकारी गराइहालेँ। त्यही भएर हाम्रो सरलाई पनि नआत्तिनु होला। अब हामी पुगिसक्यौँ भन्दै अगाडि बढ्दैछौँ। अब हाम्रो चरी उड्दैछ यहाँ चुइँ लाएर।
सरी हो कि परी हो सर?
Lemon water.
यहाँबाट कसले अगाडि लग्ने?
चिज भयो। वाह,
सर हेर्नु पऱ्यो।
खाने कुरा। ल दामी, यता झन् एक बाइट
कम गराउनलाई
दामी। ल ल दामी दामी। हामी अविरल सरलाई फेरि स्वागत गरौँ।
Let's go boss.
अनि अलिकति अग्लो बनाएर खिच्छु ल म, अब यति अग्लो बनाएर खिच्छु, सेनाहरू सबै देख्नु पऱ्यो नि त आजको, होइन? ओ लागौँ अब फेरि मासतिर भन्दाखेरि कहाँनिर चम्पादेवी बाटो त यही त होला नि, होइन त?
तपाईँ हो सर, अनि प्लानिङ हामी सबै
मलाई थाहा नै छैन यार त्यो बाटो हो कि होइन।
बुढाले हामीलाई जङ्गलमा हुन त हराइदिँदैन नि।
जङ्गलमा लगेर सबलाई किडन्याप भनिदिने म त।
केटा चक्कु देखाउँदै खोइ कहाँ राख्यो फेरि चक्कु?
बिजोग हुन्छ त बस।
हो फेरि चक्कु कहाँ राख्यो केटा हो?
हजुर अर्को ल्याइहाल्छन्।
ए
जङ्गलमा पुर्याउँछु केटाहरूलाई, अनि के भन्छु भन्दाखेरि सबजना किडन्याप भनेर रोकिदिने हो।
किडन्याप हेर फेरि तैँले तेरो आँख बेचुङ्गा एक किडनी बेचुङ्गा भन्ने।
चम्पादेवी यतै होला है?
चम्पादेवी पुग्दैन, फास्ट हिँड्नु पुगिन्छ न त्यो चाहिँ स्योरै हो।
ए फास्ट हिँड्नु भने पुगिन्छ है? कति घन्टा लाग्ला?
3
3 नै लाग्छ है? ओहो 3 घन्टा लाग्ने भयो।
एक बज्यो। छाप भन्ज्याङ पुग्ने कम टाढो छ, छाप भन्ज्याङबाट सिधै माथि जाने।
त्यहाँ तल एउटा आन्टीलाई सोधेँ, आधा घन्टा हो भनिदियो कि।
कहाँ चम्पादेवी?
दामी। ओ एनर्जी बढाइदिउँ अब चट्टा। वाह वाह, दियो दियो काभ्रेली सम्धि। सो यो चाहिँ एउटा खतरा पोइन्ट रहेछ केटाकेटी हो। यहाँ आएर यसो अलिअलि खेल्नु रमाइलो हुन्छ। कहिलेकाहीँ चिप्लेर उयो मुनि पनि पुग्न सक्छ, विचार गर्नु। अब यहाँबाट मासतिर लाग्छु। यो पछाडिको भ्यू त यत्तिकै दामी छ।
फ्लाइङ कार मात्रै हो, चलाउनु जाने छैन कसैले भन्नु पऱ्यो सर।
हो सर, यहाँ हाम्रो सर पुरै यार छ्याङ हो कि ल्याङ बोकेर हिँडिरहनु भएको छ।
गर्नु त इनर्जी चाहिएन अनि।
इनर्जी ड्रिङ्क
यो फास्ट्याग यो बाटो पो आउँछ अरे त।
हाइकिङको सेक्रेट कहाँनिर?
खोइ
वाह, डाँडा त खत्रै देख्ने यार। दिन्छु डान्स या यो यस यस दामी। भ्यू आउँदो रहेछ। आइपुग्यो टुप्पामा। ओहो ओहो, नाच्यो अभ्यास सर, नाच्यो लो। माथिबाट भ्यू आउँछ नि त यहाँ त।
ओ विठल सर यता आउनु पऱ्यो।
ओ सम्धिहरू, हेलो सम्धि, नाच्नु पर्यो।
कहाँ बस्ने सर आज? बस्ने दिन होला आज।
नाच्यो। लाइट।
पानी पर्दैन।
या
मौसम चाहिँ
टाइट टाइट टाइट। ओहो सम्धि, यो दियो। ल सम्धि, बवाल बवाल मजा भइरहेछ, रमाइलो भइरहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हाम्रो स्पेसल डान्सर, हाम्रो स्पेसल यहाँ झन् फेरि खतरा सर।
अघि त्यो लाइन भेटेन क्या सर्टवाला।
कडा भ्यू त यति बवाल छ साथीहरू, साह्रै राम्रो भ्यू छ। डाँडै डाँडा काठमाडौँ पुरै बवाल देखिरहेछ। घाम पनि हल्का लागेको छ। ल अब यहाँबाट बढौँ मासतिर
लागौँ लागौँ सर बस्ने।
लागौँ सरहरू,
कसैले छोड्न पर्ने भए छोडेर जाउँ पानी।
हिँड्छौँ हिँड्छौँ सरहरू, लागौँ अब। यस्तो नाच्नुहुन्छ उहाँ सम्धि। लागौँ अब। सो फ्रेन्ड, अहिले हामी आइसक्यौँ चम्पादेवीको आधी उकालो। आधी उकालो आउँदै आन्द्रा खुस्केला जस्तो भयो। पुरै उकालो जाँदा त सासै फुस्केला क्या हौ। के हो के हो साथी हो? अयो
कति काम नपाएको यार किरा, दिनभरि कराएको छ कराएको छ यार।
सरजी तपाईँले किन गराउँछु थाहा छ यो किरा?
नै छैन किन
यस्तो क्या गुरु, यो जुन मेल छ नि, मेलले चाहिँ फिमेललाई आकर्षित गर्नलाई चाहिँ गीत गायो क्या यो खासमा। अनि त्यहाँपछि त्यो गीत गाएपछि नजिक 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 आउँछ, गेम खेल्छ तिनीहरूले। गेम खेलेपछि उनीहरूको संसार सुरु हुन्छ क्या सर। अनि यो त्यो हो नि त कुरा।
संसार चाहिँ कस्तो हुन्छ सर?
संसार मेरो छैन, तपाईँको छैन सर। अनि कसरी
कस्तो हुन्छ
दरम दरम सर।
भित्रतिर गऱ्यौँ गऱ्यौँ हो।
ठिक हो सर,
आज नयाँ कुरा थाहा पायो।
यस्ता यस्ता गाना सुनेर आकर्षित हुने किरा कस्तो यो?
यो हो सर, यो यही हो नि। पुच्छार हो नि त।
आइसक्यो।
मैले त गाएन सर यार, मैले त गाएन त।
कति आकर्षित भयो क्या।
यसको सुँड समाइदिउँ न है।
नआउनु।
बुढा लाग्छ निकाले
त्यो घोच्ने के
घोचिराखेको अहिले दुईटा हुँदो रहेछ।
हो
अनि अनिल सर कम हरामी मान्छे हो।
कति लामो छ बुढाको सबै लुकेको आज विस्फोट गराएन।
हो
होइन, साँच्चीकै सुट छ कि।
अभ्यास त आज खोच्याउँदै हिँड्ने भएछ।
सुड हो कि के हो सर यो त?
के अरे अगाडि राति खोज्न यसलाई गाह्रो छ।
वाउ, गीतको भाइब्स त्यस्तै छ यार। जङ्गल झन् त्यत्तिकै रमाइलो है।
के अरे उता कालु पाण्डे पार्कबाट उता थियो
यही आयो आयो, नाच्यो आउडो।
सर
अङ्ग्रेजी चाहिँ छैन है।
है सकेछ नेपाली आमामा गोर्खाली पो त सर।
गोर्खालीको छोरा, गोर्खालीको सन्तानले अङ्ग्रेजी बुझ्न अलि गाह्रै हुन्छ। त्यही भएर हामी नेपाली सुन्छौँ।
ओहो यहाँ यहाँ
ओइ चम्पादेवी त उता त।
कता?
What the hell?
Champadevi भन्ने यता के गरेको? त्यो उताको बाटो रहेछ।
चम्पादेवीमा चाहिँ के छ अनिल त खासमा?
मन्दिर मन्दिर।
चम्पा मन्दिर।
चम्पादेवी त यार उतापट्टि रहेछ, उल्टो आएछ नि त सोल्टी,
रिसोर्टको बाटो
ए हो त यार, यो त रिसोर्टको बाटो जाने रहेछ।
उता बसेर नचाउने सर एकछिन।
भसमसुरतिर आएछ।
हामी भस्मासुरतिर जाँदैछौँ।
ल
चम्पादेवी कति टाइम लाग्छ?
बडो मिस्टेक हो गया।
लाग्छ नि यार, उल्टै त्यहाँबाट उहाँ पुग्नु पऱ्यो, त्यहाँबाट उता पुग्नु पऱ्यो।
दुई घन्टा चाहिँ भन्नु त सर मिनिमम नि।
हँ
चम्पादेवीको बोर नभएर हामी उल्टोपट्टि आएछौँ यार।
के सर पातमा पनि
हामी एकचोटि हिँड्दै हिँड्दै यही बाटो आइपुगेको थियो सायद।
माथि जानुपर्छ होला।
तपाईँ र म यही बाटो हुँदै रिसोर्ट गएँ होइन?
जिन्दगीमा कहाँ अन्त आइपुगेछ यार,
होइन, यहाँ अनिल बोस र म यहीँ पनि आइपुगेँ हो कि हामी यहीँबाट अनि तल रिसोर्ट गएको थियो त्यसलाई पानी खान।
बुढाहरू हाम्रो झुक्काइदिने यार।
कहाँ त्यो उल्टो लेखा रहेछ त।
अरुण सर यहाँ त रोडै छ त अनि यता जाने मिल्छ, यो बाटो जाऊँ न त अब।
स्वागत छ मेरो प्रिय मित्रहरू। अब हामी यो जङ्गलभित्र जान्छौँ, किन भन्दाखेरि उल्टो बाटो आएर अब यहाँ चम्पादेवी सुरु गर्छौँ। यहाँ वाइट रिसोर्ट पनि भनेर रहेछ। चम्पादेवी चाहिँ यतैबाट सुरु गर्छौँ र कन्फ्युजिङ पार्टको भिडियो पनि म खत्रै बनाएर राख्छु, कन्फ्युज नहोस्। हामी कन्फ्युज भएर यहाँ ओभर हिँड्यौँ, कन्फ्युज भएर धेरै हिँड्यौँ नि त होइन सोल्टी? हो, कन्फ्युज भएर फ्युजै उडे जस्तै हिँड्यो, उल्टो आइपुगेछौँ। सो चम्पक देवी आउँदा चाहिँ अलिकति ध्यान दिनुपर्ने बाटो यो हो। भुन्डोलबाट आउँदा यो बाटो आउँछ, सिधै उता चम्पादेवी जानु पर्यो राइट, लेफ्ट जानु भने सिधै भस्मासुर पुगिन्छ। सो बी केयरफुल गाइज। Sir र यहाँ भुन्डोल आयो, के अरे भुन्डोलबाट यहाँ आइपुग्छ, राइट लाग्यो भने पुगिन्छ हामी, के भन्छ त्यो नामै बिर्सिनु, चम्पादेवी। अनि यता लेफ्ट लाग्यो भने पुगिन्छ हामी चन्द्रगिरी भस्मेश्वर। सो ध्यान दिएर आउनुहोस् होला। बाघ आयो, बाघमा मलाई लखट्यो। ल यहाँबाट चम्पक देवी लाग्दैछौँ हामी। चम्पक देवीको बाटो नि कम छैन यार। खोलेर के हुन्छ र?
ए दाइहरूलाई आउँछ होला माथि, तपाईँहरूलाई आउँछ होला मजाले।
खै म्युजिक म्युजिक।
म त नाच्नु
यो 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 यो। प्रतीक सर उठ्नुहोस्। राइट राइट।
बोतलको पानीले
कसम सानीले इज्जत गए पिदिन्न।
बोतलको पानीले
आकाशनकै सानीले पिउने पानीले फसे म त जाउन थाले होटल बोतलको पानीले आकाशनकै सानीले पिउने पानीले इज्जत गयो पिउने पानीले।
गयो पानीले बोतलको पानीले आकाशकै सानीले गयो पिउने पानीले।
खै पिदिउँ है गयो पिउने पानी।
मुख रसाइ
हाल्छ बोतलको पानीले आकाशनकै सानीले इज्जत गयो पिउने पानीले।
अनिल बस
सम्बन्धले दिया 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 यो यो सेट। बोतलको पानीले आकाशनकै सानीले इज्जत गयो पानीले बोतलको पानीले आकाशनकै सानीले इज्जत गयो पिउने बानीले
सानीले
इज्जत गयो पिउने बानीले। Thank you दाइ, thank you. ल हामी लाग्छौँ हस्तिर, बाई बाई।
मन्दिरमा झोलसोल चाहिँ नबजाउँ है।
एक दिन थाल्यो है, एक्सन कट।
गियर चेन्ज हाने sir.
Every day hiking जस्तो छ उसको। सुट्टु टुट्टु हामी आइपुग्यौँ गुट्टु टुट्टु। भ्यू त उता रमाइलो हो नि त।
म त निकै होला जस्तो लाग्यो।
आउनुहोस्, तपाईँहरूलाई चम्पादेवीमा स्वागत छ।
जय चम्पादेवी मा।
यस यस, ल आइपुग्यो अहिले चम्पादेवी। चम्पादेवीमा स्वागत छ।
हाइट कति रहेछ भन्नु सर?
ल हाइट पनि देखाइदिए।
ब्राह्मण।
ल यहाँ चाहिँ दामी दामी देख्न सकिन्छ हामीले। जय चम्पादेवी माता। ल गुरु फेरि ढोग्नु त अझै राम्रोसँग, तपाईँको मिलेन जस्तो लाग्यो अलि। हो हो सर्लक्कै, गुड बोय। यतिको ढोक्नुपर्छ क्या, अनि भगवान्ले नि सुन्छ नि त। अनि सर धरती नै भत्किने गरी ढोक्नुभयो तपाईँले, कस्तो लाग्यो?
सर भगवान्लाई भेटेर आएको एकदम धेरै धेरै गर्व।
गर्व
मलाई त गर्व होइन सर, मलाई एकदम राम्रो फिल भइरहेछ। बाबु तिमीले धेरै भरभरी गर्छ, यो मन्दिर जोगाउने तिमीले हो भन्ने कुरो गर्नुभएको छ। अब
यतै बस्नुहुन्छ क्या हो?
यो फोहोर चाहिँ व्यवस्थित भएको भए मलाई एकदम एकदम खुसी मिल्थ्यो। भगवान्ले अब घुम्न आइसकेपछि खाएपछि सफा गर्नुपर्छ, अनि यसरी फोहोर चाहिँ फाल्नु हुँदैन भन्ने कुरा गर्नुभएको छ।
एकदमै सही।
अब त्यो बारेमा सोचिदिनु पऱ्यो हजुरहरूले। अनि हाम्रो भिडियोलाई चाहिँ like, comment, share and subscribe चाहिँ गर्न बिर्सिनु हुँदै भएन है त। ल ल गाइज, ल एकदम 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 हजुरहरूलाई एकदम ह्याप्पी होलिडे है त।
ल ल, thank you, thank you sir. So yes guys, finally Champadevi आइसक्यौँ। चम्पादेवीको भ्यू चाहिँ यस्तो रहेको छ एन्ड दर्शनको लागि धेरैजना आइपुग्नु भएको छ। एकदम राम्रो देख्न सकिन्छ चारैतिर। 360 भ्यू पनि एकदमै राम्रो छ। सो हजुरहरूले यतिको इन्जोय चाहिँ मजाले गर्न सकियो। दामी छ, दामी। यस्तो ह्यान्डसम ह्यान्डसम सरहरू आउनुहुन्छ यहाँ, त्यही भएर सबैजना आएर रमाइलो गर्नु। नाच्यौ दियो, राइट राइट दियो, तक्लुङ तक्लुङ, साइड साइड साइड, केटाहरू नाच्नै सकेन है। दियो दियो, कति स्पिड। यही ल है, दियो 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 दियो, उफ्र्यो, बस्यो, सुत्यो, उठ्यो, बस्यो, राइट राइट, दियो दियो दियो। सर अझै बेसरी दिनु पर्यो, दुइटै खुट्टा उचालेर नाच्नु पर्यो।
दुईटा भित्र उचालेर हौ सर।
सो साथीहरू, अब भुन्डोलबाट लाग्छौँ हामी फर्पिङतिर एन्ड आजको भ्लगलाई यहीँ एन्ड गर्छु।
आज गर्नु।
यति यति राम्रो ठाउँमा यसरी घुम्न आउनुहोस् कि तपाईँ नराम्रो मान्छे राम्रो भइहाल्छ। म नि कालो थिएँ, अहिले गोरो भइसकेँ। राम्रो राम्रो ठाउँ घुमेपछि राम्रो राम्रो हुन्छ होइन। चट्ट घुम्न आउनुहोस्। हाम्रो त टोलीहरू टन्नै छ एन्ड 360 यतिको छ, यतिको रमाइलो छ भुन्डोलमा। अभियसली आएर घुम्नुहोस्, रमाइलो गर्नुहोस्, चिल आउट गर्नुहोस्। बाई फर टुडे।
बन्जी कसरी हान्छ यार
दुईपट्टि चारपट्टि जति समाउँदा नि हुन्छ।
अनिल सर, बन्जी जम्प कसरी हान्छ हौ?
हजुर, डोरी खोल्ने, स्विट हानिदिने, टक्क तल पुग्छ।
अभ्यास छ बन्जी जम्प कसरी
सो अहिले आयो फर्पिङको पुलमा, फेरि अर्को कडा ठाउँमा।
लाग्यो मलाई यार।
यहाँ त यस्तो हल्लिन्छ, मजा आउँछ। तर यो सस्पेन्सन ब्रिजमा 360 भ्यू हेर्नुहुन्छ भने यता नि दामी देख्न सकिन्छ, यता नि दामी देखिन्छ, जता हेऱ्यो त्यतै दामी छ। यो ठाउँको विशेषता चाहिँ फेरि यो तलतिर नि राम्रै छ, तलतिर खोला जस्तो बगिरहेछ अलिअलि। अनि यो माथि चाहिँ हाम्रो टोलीहरू लम्किँदैछ। टोलीहरू आज कहाँसम्म पुग्ने हो थाहा छैन।
देखाउनु मिलेन सर कसरी
साथी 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 बचाऊ भनेर एक्टिङ गर्नु त भाइरल गरिदिन्छु।
आमामामा साँच्ची यार, म त डर लाग्यो अलिअलि।
बचाऊ बचाऊ भनेर त्यो ऊ जस्तो गर्नु न। तर यहाँ यस्तो दामी देख्छ नि, लास्ट बवाल देखिन्छ कि यो ठाउँ।
झऱ्यो नि त यार,
एकदम दामी ठाउँ हो गाइस, टाइम स्पेन्डको लागि अनि झन् भ्यू हेर्नको लागि त यत्तिकै राम्रो। तलतिर खोजहरू खोल्चीहरूको कमी छैन।
म डराउनु भयो कि माथि,
दादा यहाँ सानो हिँड्दा कहाँ डराउनु,
म त डर लाग्यो त।
सुट्टा सुट्टा हान्न भुटु टुटु।
दादा सुट्टा हान्दै सुट्टा हान्दै सुटुटुटु हिँड्दैछु म भुटुटुटु। ओहो कति राम्रो ठाउँ हो यो, कति राम्रो ठाउँ हो सर। मान्छे राम्रो कि ठाउँ राम्रो कि सिमै राम्रो, क्यामेरा राम्रो।
क्यामेरा राम्रो हो।
ल सर, फर्स्ट टाइम एउटा हाम्रो सरले मेरो क्यामेरा राम्रो भनिदिनु भयो। Lots of thank you sir.
हो र? तपाईँको चस्माको पावर पुगेन कि हो सर? म त एकदम राम्रो देखिरहेको छु सर। यत्तिकै राम्रो त मैले किसिमै देखाएको थिएन अहिलेसम्म। लास्ट बवाल देखिरहेछ। यस यो चाहिँ हो 360, दामी देख्न सक्नुहुन्छ। अब सोल्टीहरू एक सय एक छन् हाम्रो यहाँ। पुरै दामी आउँछ कि भ्यू नि दामी, जिउ पनि दामी, मान्छे पनि दामी, जे हेऱ्यो त्यही दामी छ यहाँ चाहिँ।